जानकारीका लागि तिलगंगा आँखा प्रतिष्ठानको फोन नम्बर 0159700048 वा appointment@tilganga.org वा ई सेवा मार्फत अग्रिम नाम टिपाउन सक्नुहुनेछ।
तिलगंगा आँखा प्रतिष्ठान, WHO Collaborating Center for Ophthalmology।
पहाडको काखमा छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो, हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम सिने सौगातको प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र स्वस्तिका साईको साथमा म कार्यक्रम प्रस्तुता सरिता थापा। तपाईँहरू हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी आइतबारे बसाइमा उपस्थित भएका छौँ। तपाईँहरूले आज कमेन्ट पठाउन सक्नुहुनेछ। हामीले हजुरको रेडियोको आइडीबाट एउटा स्ट्याटस राखेका छौँ, त्यसमा चाहिँ गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र आफूलाई मन परेको मुभी सङहरू पनि रोजाइमा पार्न चाहनुहुन्छ भने पनि कमेन्टमा लेख्नुहोला, तपाईँहरूको रोजाइ पुरा गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवातमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि उपस्थित हुने नै छौँ, रेडियो सुन्दै गर्नुहोला।
तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौँला। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौँला। अब भगवानमा पनि विश्वास जागेर आएको छ, तिमीलाई भेटेपछि जिउने आश जागेर आएको छ। पहिले लाग्थेन मलाई आफ्नो कोही छ, तिमीसँग हुँदा जीवन खास लागेर आएको छ। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौँला।
हजुर, सुन्नुभयो निकै नै सुमधुर गीत। म यस्तो गीत गाउँछु टुबाट दुःखको काँडा भन्ने मुभी सङ बजायौँ। मुभी सङ पछाडि उपस्थित भइसकेका छौँ। तपाईँहरू भने आज कमेन्टहरू पठाउन सक्नुहुनेछ। पहिलो कमेन्ट रहेको छ, हेलो हाई नमस्ते हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? म नि एकदम ठिकै छु भन्नुभएको छ। नाइस प्रोग्राम सुन्दैछु हजुर। म नेपाल भारत मैत्री रेडियोको श्रोता सङ्घको मेम्बर, पर्सा जिल्ला वीरगञ्ज घर भई हाल मलेसियाको पेनाङ जिल्लाबाट रमल सुमन भन्नुभएको छ। अब बज्ने गीत सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत सम्झना र सन्देश राख्नुपर्दा फर्स्ट अफ अल हजुरलाई र प्राविधिकमा रहनुहुने मित्रको लागि र साथीहरूमा भन्नुपर्दा जमिनदार बाउको इमान्दार छोरो लोकप्रिय माया सुनुवार लगायत सम्पूर्णको लागि भन्नुभएको छ। धेरै साथीहरूको नाम उल्लेख गर्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो नमस्ते ब्युटिफुल सिस्टर, म सुन्दै हजुरको प्रोग्राम सुन्दैछु सिन्धुलीको दूरभन्ज्याङबाट निर्मल भुजेल। अब बज्ने गीत चाहिँ सम्पूर्णको लागि, मलाई निर्मल भुजेल भनेर चिन्नु नहुने सम्पूर्णको लागि भन्न चाहन्छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो नमस्ते हजुर, म प्रोग्राम सुन्दैछु भन्नुभएको छ। अशोक मगर हाल साउदीबाट भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते नमस्कार, म नि प्रोग्राम सुन्दैछु है, पोकाली ओखलढुङ्गाबाट कमला विष्ट, सम्पूर्ण साथीको लागि सम्झना प्लस माया भन्न चाहन्छु भन्नुभएको छ। नमस्ते हजुर, म केबी लुङ्गेली मगर, अब बज्ने गीत चाहिँ सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुभएको छ। अर्को कमेन्ट रहेको छ, नमस्कार हजुर, ओखलढुङ्गा रगनीबाट फुच्ची विमला सुनुवार, अब बज्ने गीत चाहिँ सम्पूर्णको लागि सुनाउन चाहन्छु, कोही कसैलाई बिर्सेको छैन, मिस you all भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते नमस्कार हजुर, म राजु चौलागाई दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 5 भई हाल काभ्रे भकुण्डे बेसीबाट सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भन्न चाहन्छु भन्नुभएको छ, विशेष धन्यवाद। हेलो हजुर नमस्ते, म पनि प्रोग्राम सुन्दैछु, एकदम राम्रो लाग्छ प्रोग्राम। म सालुको गैराथोकबाट सबिना पुलामी मगर, अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु, मिस you all friends भन्नुभएको छ, विशेष धन्यवाद। र अब बज्ने गीत मार्फत अन्तिम मेसेज रहेको छ, हेलो सिसु नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदम सन्चै छु, म चाहिँ दोलखाबाट भन्नुभएको छ, तर अहिले हाल चाहिँ म केटिएमबाट सबिना श्रेष्ठ, बज्ने सङ अल फ्रेन्ड्सको लागि मिठो सम्झनाको साथमा सुनाउन चाहन्छु, कोही कसैलाई पनि बिर्सेको छैन, मिस गरिरहेको छु कि बाई बाई the भन्नुभएको छ, विशेष धन्यवाद व्यक्त गर्दै यति बेलाको समयमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि उपस्थित हुने नै छौँ, रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला।
भुले मैले बाटो बिर्से सपना बदलियो जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। तिम्रो चाहमा पागल भएमा, तिम्रो मायामा डुब्दै गएमा, Baby I love you forever, baby I love you forever. मैले लेखिसके हृदयको पाना पाना, तिमी नै हौ संसार, तिमी नै हो जीवन। अब अरू के नै पो रह्यो र बाँकी, तिमी नै हौ सँगै रुने हाँस्ने साथी। नभन्नु मेरो माया कसम लाग्दैन भनी, लागि कसम तयार छु म जे जे गर्न नि। Baby I love you forever, baby I love you forever. कहाँ थियो पहिले यति खुसी यो मन, कहाँ थियो प्यारो प्यारो यो मौसम, जहाँ हेऱ्यो लाग्थ्यो सबै फिका फिका। जब तिमी आयो रङ्गिन भो जीवन, सायद तिमी नै थियौ यो मुटुको हरेक धड्कनमा। छाडिन।
हजुर, सुन्नुभयो निकै नै सुमधुर गीत मायाको बारीमाबाट बेबी I love you भन्ने निकै नै सुमधुर मुभी सङ बजायौँ। मुभी सङ पछाडि उपस्थित भइसकेका छौँ। आज चाहिँ तपाईँहरूले फोन गर्नुको साटो कमेन्टहरू पठाउनुहोला, तपाईँहरूको वाचन हुनेछ। यति बेला कमेन्ट रहेको छ, नमस्ते दिजु, म पनि प्रोग्राम सुन्दैछु रामेछापबाट चमेली योन्जन। अब बज्ने गीत सुनाउनु पर्दा फर्स्ट अफ अल त दिदी हजुरको लागि र प्राविधिक मित्रको लागि भन्नुभएको छ। र साथीहरूमा भन्नुपर्दा फेरि छुच्ची सुसीको लागि मनिषा मोक्तान, सङ्गम मोक्तान, वर्षा थापाको लागि भन्नुभएको छ। मनिष दादाहरूमा भन्नुपर्दा मनिष लोकछापा, सुजन खुलाल मगर र सिस्टरहरूमा डोल्मा योन्जन र निशा खुलाल मगरको लागि मिस गरिरहेको छु। सम्पूर्ण साथीहरूलाई कोही कसैलाई पनि बिर्सेको छैन, मिठो सम्झना भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो दी नमस्ते नमस्कार, मेरो घर सिन्धुली तिनकन्या, हाल म केटिएमबाट भन्नुभएको छ। मिडिया प्रेमी युनिसा पूर्व छाने मगर, विशेष धन्यवाद युनिसाजीलाई। अर्को कमेन्ट रहेको छ, नमस्ते दी, म प्रोग्राम सुन्दैछु मन्थली बस पार्कबाट नबिना थापा नयन। अब बज्ने गीत सुनाउनु पर्दा फर्स्ट अफ अल त हजुरको लागि र साथीहरूमा भन्नुपर्दा सुजन खुलाल मगर, निशा मगर, यमुना मगर, विनिता आशिका मगर, जुना निरा खड्का, कमला बिसी, कमला कल्पना, सङ्गीता, सुजना सुनवार, विमला सुनवार र सुनिता विमला सम्पूर्णको लागि र मलाई चिन्ने नचिन्ने साथीहरू सम्पूर्णमा मिस गरिरहेको छु, कोही कसैलाई बिर्सेको छैन भन्नुभएको छ। विशेष धन्यवाद नबिनाजीलाई। हेलो दी नमस्ते, हाल म मन्थलीबाट सीता बस्नेत, अब बज्ने सङ अल फ्रेन्डको लागि भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते हजुर, म दोलखाको खोपाचाकोबाट समीक्षा बुढाथोकी सुन्दैछु म पनि प्रोग्राम। अब बज्ने गीत चाहिँ सुनाउनु पर्दा सम्पूर्ण साथीहरूलाई मिस गरिरहेको छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो दी नमस्ते नमस्कार, म प्रोग्राम सुन्दैछु इच्छा थामी भन्नुभएको छ। साथीहरूमा भन्नुपर्दा अमिना सुनवार, सुनिता सुनवार, सुनिता केसी, आशिका मगर, भाइ राजकुमार मगर, बिना मगर, रुबिना थामी, फुलमाया थामी, राधिका भुजेल, सङ्गीता भुजेल, सङ्गीता गिरी लगायत सम्पूर्णको लागि भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्कार, म दोलखाको लापिलाङबाट तिनगुरिया मिडिया ग्रुपको मेम्बर प्रवासबाट मिडिया प्रेमी रुबिना भन्नुभएको छ, विशेष धन्यवाद रुबिनाजीलाई। अब साथीहरूको सम्झना गर्नुपर्दा सम्पूर्णको लागि मिस भन्न चाहन्छु भन्नुभएको छ। अर्को कमेन्ट रहेको छ, बज्ने गीत मार्फत अन्तिम रहेको छ, नमस्ते हजुर, म प्रोग्राम सुन्दैछु रामेछापको दोरम्बा घर भई हाल चाहिँ केटिएमबाट दीपक कणेल। अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूको लागि मिस गरिरहेको छु, मिस you all friends भन्नुभएको छ, विशेष धन्यवाद व्यक्त गर्दै यति बेलाको समयमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि उपस्थित हुने नै छौँ, रेडियो सुन्दै गर्नुहोला।
भिजिट भिसामा हजुर भिजिट दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।
यता जति हाड घोटे ठिक्क हुन्छ लाउन खाना,
उता काम गर्यो भने पाइन्छ है राम्रो दाम।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
के गर्नु र यस्तै रहेछ प्रभु दैवको लीला, उहिले नै उड्नु पर्थ्यो धेरै भइसक्यो ढिला।
हो, के गर्नु र यस्तै रहेछ प्रभु दैवको लीला, उहिले नै उड्नु पर्थ्यो धेरै भइसक्यो ढिला।
नदेखेको नदेखेको त्यो बिरानो नौलो ठाउँ,
आँखाबाट झरी पर्छ सम्झी आफ्नो गाउँ।
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर।
हजुर, सुन्नुभयो निकै नै सुमधुर गीत दाल भात तरकारीबाट भिजिट भिसामा भन्ने निकै नै सुमधुर मुभी सङ बजायौँ। मुभी सङ पछाडि फेरि पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। आज चाहिँ तपाईँहरूले कमेन्ट पठाउन सक्नुहुनेछ र आफूलाई मन परेको गीतहरू पनि रोजाइमा पार्न चाहनुहुन्छ भने पनि मुभीको नाम र गीत लेखेर पठाउनुहोला। तपाईँहरूको रोजाइको गीतहरू अवश्य बजाउनेछौँ भन्दै यति बेला कमेन्ट रहेको छ। नमस्ते दिदी, म रामेछापको नागदहदेखि भन्नुभएको छ दिलसा आले मगर। अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूको लागि भन्न चाहन्छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, झोले हजुर म प्रमिसा मगर भन्नुभएको छ, रामेछापको सुकाजोरबाट हुनुहुन्छ, प्रोग्राम सुन्दैछु भन्नुभएको छ, विशेष धन्यवाद। हेलो दिदी नमस्ते, नमस्कार, म प्रोग्राम सुन्दैछु अञ्जली राई फ्रम गोलन्जोर 3 सिन्धुलीबाट। अब बज्ने सङ्ग चाहिँ सम्पूर्ण साथीहरूको लागि र बेस्टुहरूमा भन्नुपर्दा प्रमिसा बुढाथोकीको लागि, मेनुका बुढाथोकी, अमृता निकी राउतको लागि, सुजाता बस्नेतको लागि, मुना श्रेष्ठको लागि, सरिता वर्माको लागि, समिका मगर, निकी हायु राई, पार्वती बस्नेत, रामेछापकी फुच्ची केटी तारा रम्तेलको लागि। र अब बज्ने सङ्ग चाहिँ सुनाउनु पर्दा अर्को साथीको नाम उल्लेख गर्नुभएको छ, सरुसाई लगायत सम्पूर्ण साथीहरूको लागि, कोही कसैलाई पनि बिर्सेको छैन, सम्झिरहेको छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो दी नमस्ते, म पनि प्रोग्राम सुन्दैछु भन्नुभएको छ। It's me from सङ्गीत प्रेमी सिमरन आरजे सिर्जना जिरेल फ्रम भन्नुभएको छ। अपकमिङ सङ डेडिकेट गर्नुपर्दा सम्पूर्ण साथीहरूको लागि, जो जति साथीहरूले पनि रेडियो सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूलाई, कोही कसैलाई पनि बिर्सेको छैन, मिस you all भन्नुभएको छ। विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हाई दी सुन्दैछु है प्रोग्राम राम्रो लाग्छ भन्नुभएको छ। सुनकोशी गाउँपालिका 5 बाट हुनुहुन्छ, बन्दीपुरबाट हुनुहुन्छ शोभा घिसिङ। अब बज्ने सङ्ग चाहिँ सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु, मेरो घर परिवारमा रहनुहुने मम्मी बाबाहरू लगायत सम्पूर्ण साथीहरूको लागि भन्नुभएको छ। विशेष धन्यवाद। नमस्ते दिदी, म केटिएमबाट रेणुका श्रेष्ठ। अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। विशेष धन्यवाद। र अर्को कमेन्ट रहेको छ, गुड आफ्टरनुन, नमस्ते नमस्कार, सुन्दैछु गेलु घर भई हाल केटिएमबाट दुर्गा आले मगर भन्नुभएको छ। विशेष धन्यवाद दुर्गाजीलाई। अब बज्ने गीत चाहिँ सम्पूर्ण साथीहरूको लागि सुनाउन चाहन्छु, कोही कसैलाई पनि बिर्सेको छैन भन्नुभएको छ। विशेष धन्यवाद। हजुर नमस्ते नमस्कार, म अमन अरुण च्याम्लुङ राई इटरी हाल प्रवेश कुवेतबाट। आज मेरो प्यारो मान्छे नारायण राईको जन्मदिन परेको छ, उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र कोही कसैलाई पनि बिर्सेको छैन, सम्पूर्ण साथीहरूलाई मिस गरिरहेको छु भन्नुभएको छ। अर्को कमेन्ट रहेको छ, हेलो हजुर नमस्ते नमस्कार, म नि प्रोग्राम सुन्दैछु भन्नुभएको छ। म रामेछाप वडा नम्बर 9 ल्याङल्याङबाट शारदा श्रेष्ठ। आज मलाई चाहिँ एउटा मुभी सङ बजाइदिनु ल, कृष्णलीलाबाट कुनै दिन त्यो कथामा भन्ने भन्नुभएको छ। विशेष धन्यवाद। तपाईँको रोजाइको गीत हामी भेटेसम्म बजाउने कोसिस गर्नेछौँ। अर्को कमेन्ट रहेको छ, नमस्ते दिदी, रामेछाप गेलुबाट दीपक भन्नुभएको छ। विशेष धन्यवाद हजुरलाई पनि। अब बज्ने गीत सम्पूर्णको लागि भन्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै अब यति बेलाको समयमा भने निकै नै सुमधुर मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि उपस्थित हुने नै छौँ, रेडियो सुन्दै गर्नुहोला।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्,
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्,
मनिदाउँदा तिम्रो हात, मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो। तिम्रो आँखाबाट अझै चाहन्छु म धेरै सुन्दर सपना देख्न।
बाँकी छ एउटा बेग्लै पिरतीको मिठो कथा लेख्न।
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्,
मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्,
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो।
जहाँ जाऊ जता जाऊ कल्पनामा तिमी मेरो।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
माटिली, यो रातभरि चिसोले कटक्कै शरीर खान्छ।
लग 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 लग, शरीर कामेर ज्वरोले पनि साह्रै सताइरहेछ। यो चिसोले गर्दा ज्वरो आएको हो कि? अब नयाँ तातो तातो सिरक डसना बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक डसना बनाउने ठाउँ पनि छैन है। के गर्ने ए बाटोली बुहारी?
ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि।
के रे, मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक डसना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी।
बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि।
हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डसना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ।
हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एक कल फोनको घरमा, सिरक डसना घर घरमा। प्रोप्राइटर मैया आले, सरोज आले। मोबाइल नम्बर 9860623027, 9869265881।
पशुपति कटान कपास उद्योग, मन्थली नगरपालिका 1, भैँसेश्वर रनजोर खोलाको पुलको मुखैमा, मन्थली, रामेछाप। होइन हजुर बुबा, झोला बोकेर हिँड्नुभयो त, सहर जान लाग्नुभयो कि के हो? अनुहार पनि बिरामी बिरामी जस्तो पो देख्छु त।
के गर्नु नानी, बुढेसकाल लाग्यो, यता पनि दुखन्छ उता पनि दुखन्छ, दाँत दुखेर रातभरि सुत्न पनि सकेको छुइनँ। अब यो सबै रोगको उपचार यहाँ हुँदैन, अनि सहर नगएर के गर्नु?
ल हजुरबा, किन जानु सहर? हाम्रै जिल्ला अस्पताल रामेछापमा गए भइगयो नि। तपाईँको सबै रोगको उपचार त यहीँ भइहाल्छ नि।
आ नानी, कुरो मात्रै हो, एउटाको उपचार गर्यो अर्कोको उपचार हुँदैन। यहाँ भने जस्तो सबै औषधि पनि पाइँदैन।
ल हजुरबा, हाम्रै जिल्ला अस्पताल रामेछापमा डिजिटल प्रविधिबाट एक्सरे सेवा, thyroid function test, vitamin D, vitamin B, रगत जम्ने तत्त्व सम्बन्धी PT INR जाँच, रगतमा 3 महिनादेखिको ग्लुकोजको अवस्था हेर्ने जाँच गर्नुका साथै दाँत भर्ने तथा जराको उपचार गर्ने, सामान्य शल्य चिकित्सा विधिबाट दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने तथा दाँतमा खोल राख्ने, मुख तथा दाँत सम्बन्धी सामान्य शल्य चिकित्सा सेवा, दाँत सम्बन्धी एक्सरे सेवाहरू पनि छ नि। अनि रह्यो कुरा औषधिको, निशुल्क तथा किन्न परेमा पनि बजार मूल्यभन्दा 10% सहुलियत मूल्यमा औषधि लिन फार्मेसीको पनि व्यवस्था छ। अनि निशुल्क स्वास्थ्य सेवा निर्देशिकाले तोके अनुसार तपाईँहरू जस्तो ज्येष्ठ नागरिक, अति विपन्न, गरिब, अपाङ्ग र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क सेवा पाइन्छ नि। साथमा स्वास्थ्य बिमा गरेका बिरामीहरूलाई राष्ट्रिय स्वास्थ्य बिमा बोर्डले तोकिएको सेवाहरू पनि उपलब्ध हुन्छ नि।
ए सजिलो हुने भयो, अब त्यसै गर्नु पर्ला नानी।
सुरक्षित मातृत्व सेवा अन्तर्गत गर्भजाँच तथा गर्भवतीहरूको लागि भिडियो एक्सरे सेवा, परिवार नियोजनको छोटो अवधि काम गर्ने कन्डम, पिल्स र डिपो तथा लामो समय काम गर्ने IUCD र इम्प्लान्ट अस्थायी साधनहरूको सेवाका साथै यहाँ तालिम प्राप्त दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीबाट 12 हप्तासम्मको निशुल्क गर्भपतन सेवा पनि उपलब्ध छ।
महँगो मूल्य तिरेको सेवा मात्रै राम्रो र निशुल्क पाइने सेवा नराम्रो भन्ने भ्रम आजैबाट हटाऊ।
कोरोनाबाट बच्नको लागि स्वास्थ्य सुरक्षाको मापदण्ड, सामाजिक दूरी, मास्क र सानिटाइजर अनिवार्य पालना गर्नुहोस्। आफू बचाउँ र अरूलाई पनि बचाउँ।
थप जानकारीको लागि जिल्ला अस्पताल रामेछापको वेबसाइट ramechhaphospital.bagmati.gov.np, phone number 04840 0114 तथा पैसा नलाग्ने टोल फ्री नम्बर 1660 48 54 114मा सम्पर्क गर्नुहोस्।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनेटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ।
त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क mobile number 9844045859। Modern Computer Institute and Photography Center, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जोर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ दिई पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुनचाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो निकै नै सुमधुर गीत। गीत पछाडि छोटो ब्रेक बजायौँ। ब्रेक पछाडि उपस्थित भइसकेका छौँ। अब चाहिँ भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आइसकेका छौँ। कमेन्टहरू वाचन गर्नुपर्छ, त्यसैले कमेन्टहरू नै वाचन गर्छु। हेलो हजुर नमस्ते, म केटिएमबाट सुशीला पोखरेल प्रोग्राम सुन्दैछु, मिस you all भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, झोले हजुर म रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 2 खरीढुङ्गादेखि उर्मिला थापा मगर कार्यक्रम सुन्दैछु, मिठो सम्झना प्लस माया सबैलाई मिस गरिरहेको छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्कार हजुर, म काभ्रेबाट हो, प्रोग्राम सुन्दैछु है। प्रोग्राम मार्फत सम्झना गर्नुपर्दा मेरो दिदी कविता पुलामी, बर्मा सरिता बेस्टो, सुशीला सुनुवार, प्यारो साथी रश्मिला शाही, अस्मी मगर, दीपकको लागि भन्नुभएको छ, लगायत सम्पूर्ण साथीहरूको लागि सम्झिरहेको छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो दर्शन नमस्ते, के छ सन्चै हुनुहुन्छ? म यता अर्घाखाँचीबाट बिन्दु चौहान, अब बज्ने सङ मार्फत सम्झना गर्नुपर्दा हजुरको एफएम अल फ्यामिलीको लागि र साथीहरूमा भन्नुपर्दा आशिका चौहान, सन्जु चौहान, करिश्माको लागि र सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु। मलाई बिन्दु चौहान भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते, म रेम लिम्बू दिल्लीबाट बज्ने गीत सम्पूर्ण साथीहरूको लागि सम्झना गर्न चाहन्छु, कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, दर्शन नमस्ते नमस्कार, म मनिषा चौलागाई फ्रम पाँचथर रानी गाउँबाट भन्नुभएको छ, विशेष धन्यवाद। साथीहरूमा सम्झना गर्नुपर्दा साहिरा घिमिरे, सोनिया भोटिया, अनिता भण्डारी, सबिनाको लागि भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, हेलो हजुर दर्शन नमस्ते, के छ नि खबर, सन्चै हुनुहुन्छ? म पाँचथर फिन्दिम घर भई हाल सात समुद्र पारीको देश मलेसियाबाट अमर तामाङ है। अब बज्ने गीत सुनाउनु पर्दा सर्वप्रथम हजुरको एफएम लगायत सम्पूर्ण परिवारको लागि, अब बज्ने सङ्ची घर परिवारमा रहनुहुने मम्मी बाबा लगायत सम्पूर्ण साथीहरूको लागि सम्झिरहेको छु भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते, म विनिता सुनुवार सिन्धुलीबाट सम्झना सबैमा भन्नुभएको छ, विशेष धन्यवाद। र अर्को कमेन्ट रहेको छ, हेलो दर्शन नमस्ते, सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ, अब बज्ने गीत चाहिँ सुनाउनु पर्दा साथीहरू एक्लो मुटु, सम्झन लिम्बू, वेदराज विष्ट कान्छा लगायत सम्पूर्णको लागि भन्नुभएको छ, विशेष धन्यवाद।
नमस्ते हजुर, it's me सयपत्री मिडिया ग्रुपको इलाम लक्ष्मीपुरबाट दिपशाली तेन्जिङ राई भन्नुभएको छ। Upcoming song dedicate to my friends अलको लागि भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते दिदी, हाल केटिएमबाट पार्वती श्रेष्ठ प्रोग्राम सुन्दैछु, सबै साथीहरूमा मिठो सम्झना भन्नुभएको छ, विशेष धन्यवाद। अर्को कमेन्ट रहेको छ, नमस्ते हजुर, म ओखलढुङ्गाबाट श्याम भट्टराई हो, अब बज्ने सङ्ग चाहिँ सम्पूर्णको लागि प्रोग्राम सुन्दैछु भन्नुभएको छ, विशेष धन्यवाद। बेली अक्छामी हुनुहुन्छ, नमस्ते हजुर भन्नुभएको छ, नमस्कार। हेलो नमस्ते हजुर, म चाहिँ रामेछाप मन्थलीबाट हाल ललितपुरबाट भन्नुभएको छ, खुसी मगर हुनुहुन्छ। अब बज्ने गीत चाहिँ सम्पूर्णको लागि भन्नुभएको छ, विशेष धन्यवाद व्यक्त गर्दै अब चाहिँ भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, त्यसैले बिदा माग्नुपर्छ। यतिन्जेलसम्म रेडियो सुन्नुभयो तपाईँहरू सम्पूर्णमा विशेष धन्यवाद। यतिन्जेलसम्म कमेन्टहरू पठाउनुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद। यतिन्जेलसम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो मिरा साईलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्त्यमा निकै नै सुमधुर मुभी सङ्ग बजाउँदै म कार्यक्रम प्रस्तुता सरिता थापा पनि बिदा हुन्छु। नमस्कार।
सिल्की सिल्की बाल, सिल्की सिल्की बाल,
सिल्की सिल्की बाल, छम्म छम्म चल।
सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। खोली तरे पहाड चढे आए म त भेट्न, खोली तरे पहाड चढे आए म त भेट्न, मायालुको मायासँग पिरातियो साट्न, मायालुको मायासँग पिरातियो साट्न। Silky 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 बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
कति आए कति गए माया प्रीति साट्न, कति आए कति गए माया प्रीति साट्न, महँगो पर्ला तिमीलाई यो ज्यान मेरो आट्न, महँगो पर्ला तिमीलाई यो ज्यान मेरो आट्न। Silky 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 silky
silky silky बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल। डाँडा गाउँकी मैना चरी गैरी गाउँमा झरी, डाँडा गाउँकी मैना चरी गैरी गाउँमा झरी, रुँदै बस्नु पर्ला छट्टु स्यालको जालमा परी, रुँदै बस्नु पर्ला छट्टु स्यालको जालमा परी। Silky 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 बाल, सिल्की सिल्की बाल, सिल्की सिल्की बाल, छम्म छम्म चाल।
हरियो परियो खाएकी छु असल छट्टो चिन्छु, हरियो परियो खाएकी छु असल छट्टो चिन्छु, मनले खाएको मान्छेलाई मनपेट सबै दिन्छु, मनले खाएको मान्छेलाई मनपेट सबै दिन्छु। Silky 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 silky
silky silky बाल,